सम्मान्य सभामुख महोदय, असारको अन्तिम साता देशमा, मधेसमा र मेरो जिल्ला रौतहटमा समेत गरी बाढी र पहिरोको कारणले व्यापक जनधनको क्षति भयो। दर्जनौं व्यक्तिहरू डुबेर मरे। सार्वजनिक सम्पत्तिदेखि लिएर लाखौं बिघा धान बाली नष्ट भयो। त्यसका साथसाथै सडक पुल पुलेसाहरूको त कुरै छोडौँ, सिङ्गो मधेसमा बाटोको स्थिति छतविछत भयो। अन्य सार्वजनिक सम्पत्तिहरू, निजी सम्पत्तिहरू कति नष्ट भए त्यसको यकिन तथ्याङ्क सरकारसँग होला नै। र जुन प्रकारले गएको 1.5 वर्षमा हामीले पटक पटक व्यक्तिगत रूपमा म मात्रै 12 पटक संसदमा बाढीको सन्दर्भमा, पहिरोको सन्दर्भमा कुरा राखेको थिएँ सम्माननीय सभामुख महोदय। तर बाँधहरूको समयमा मर्मत नहुने, स्पर र तटबन्धहरू समयमा त्यसको निगरानी नगरिने र नदीहरूको निर्वाध बहावको जुन बाटो छ त्यसलाई छेक्ने छेकाउने काम गर्दा हरेक वर्ष दुई वर्षमा बाढीको प्रकोपले मान्छेले कमाएको, मान्छेले जम्मा गरेको, व्यक्तिहरूले जोडेको र राज्य समेतले विकसित गरेको संरचनाहरू, सम्पत्तिहरू नष्ट र ध्वस्त हुने गर्दछ। त्यसप्रति सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। भर्खर मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा बाढीपहिरो पीडितहरूको लागि सम्बन्धित निकायहरूले, राज्यका अङ्गहरूले परिचालित भएर क्षतिपूर्तिका काम गरे, राहत दिने काम गरे भन्ने कुरा आयो। तर जुन प्रकारले राहत वितरणको काम भएको छ, एक त त्यो एकपक्षीय रूपमा भएको छ र जे भएको छ त्यो क्षतिको तुलनामा र जुन जति सङ्ख्या मान्छेहरू पीडित भएका थिए त्यसको तुलनामा त्यसलाई ऊँटको मुखमा जिराको फोरन भने जस्तै मधेसमा एउटा भनाइ छ, त्यो लेभलमा भएको छ। केन्द्रीय सरकारले, सङ्घीय सरकारले, यो संसदले र यो संसदका समितिहरूले धेरै त्यहाँ निरीक्षण र निगरानी गर्न गयो, तर राहत अत्यन्तै फितलो प्रकारले, न्यून प्रकारले बाँडियो। त्यो हास्यास्पद बाहेक त्यो केही पनि हुन सकेको छैन। त्यसैले सम्माननीय सभामुख महोदय, बाढी पीडितहरूको र पीडाको र क्षतिको जुन लेभल छ त्यो यकिन गरी बाढी पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने। अब राहतको समय एक प्रकारले सकिएको छ।